मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, सम्बन्धका पर्खालहरूलाई अग्ला अग्ला बनाएर, सम्बन्धका पर्खालहरूलाई हिम श्रृङ्खलासम्म तन्काएर र तिनै सम्बन्धका पर्खालहरूलाई समुद्रसम्म फैलन दिएर जीवनमा सम्बन्धको डोरी बलियो हुँदो रहेनछ। सम्बन्धको डोरी त्यति बेला बलियो हुन्छ जब मनभित्रका भावनाहरू, मनभित्रका कुराहरू र मनभित्रका विचारहरू एक आपसमा मिल्न थाल्छन्। कहिलेकाहीँ म सोच्छु, यो मन चुम्बक जस्तै हुँदो हो त, यो मन फलामसँग टाँसिन सक्ने सामर्थ्यमा साँच्चीकै चुम्बक भएको भए कति सजिलो हुन्थ्यो होला टाँसिएर बस्न, सम्बन्धको फलाम र चुम्बक बनाएर। तर जिन्दगी पृथक छ। न जिन्दगी चुम्बक जस्तो छ, न जिन्दगी फलाम जस्तो छ। जिन्दगी त फलामबाट पृथक, चुम्बकबाट पृथक, आफ्नै किसिमको आकर्षणमा बाँचिरहने एउटा अपोजिट डाइरेक्सन रहेछ। कहिलेकाहीँ म सोच्छु, मेरो जिन्दगीमा पनि त्यस्तै कुराहरू जसले एक आपसमा समझदारी तय गर्थ्यो, त्यो कुरा भइदिएको भए आज जिन्दगी अर्कै हो स्वरूपमा बदलिने थियो होला। तर जिन्दगी आज अर्कै बाटोतिर हिँडिरहेको छ। एउटा सानो निर्णयले, एउटा सानो मोडले, एउटा सानो निर्णयले मान्छेको जिन्दगीलाई कसरी अर्को मोडतिर पुर्याइदिन्छ समयले, आवेगले। म त्यो सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा मार्फत। मेरो नाम सुरज बयालकोटी हो। मेरो जन्म विक्रम सम्वत 2034 सालको असोज 18 गते इन्डियाको मिजोरममा भएको हो। मेरो बुबा भारतीय पल्टन गोर्खा राइफलमा हुनुहुन्थ्यो र आमा र बुबा त्यही मिजोरमको क्वार्टरमा बस्नुहुन्थ्यो। मलाई राम्रोसँग याद छ, म मिजोरमको हस्पिटलमा जन्मिएपछि र म 1 वर्षको भएपछि नेपालको ताप्लेजुङको पोदाङ गाविसमा म आमा बुबासँग फर्किएको थिएँ। मेरो बुबा त्यहीँ जन्मिनु भएको, अर्थात् नेपालको ताप्लेजुङको पोदाङ गाविसमा। ठूलो बुबा, काकाहरू लगायतको संयुक्त परिवार थियो त्यहाँ। त्यसपछि बुबाले हामी सबैलाई गाउँमा छोडेर फर्कनुभयो र बुबा चाहिँ बिदामा जाने आउने गर्नुहुन्थ्यो, किनकि उहाँको पल्टनको जागिर थियो, गोर्खा राइफलमा हुनुहुन्थ्यो उहाँ। बुबासँग हामी सँगसँगै इन्डियाको मिजोरममा बस्दा सायद बुबालाई हाम्रो सबै कुरा धान्न गाह्रो भएर होला बुबाले हामीलाई गाउँ ल्याएर छोड्नुभयो र बुबा जाने आउने गर्नुहुन्थ्यो। मेरो एकजना बहिनी र दुईजना दाजु, तिनीहरू सबै गाउँमै जन्मेका, म चाहिँ मिजोरममा जन्मेको, किनकि त्यति बेला आमा बुबालाई भेट्न त्यहीँ पुग्नु भएको थियो र लामो समय त्यहीँ बस्नुभयो पनि। अरू दाजुभाइ अर्थात् अरू दुईजना दाजु र बहिनी चाहिँ गाउँमै जन्मेका उनीहरू। यसरी मेरो बाल्यकालको परिचय सुरु हुन्छ डियर कल्याण। मेरो गाउँ एकदमै विकट थियो, खोल्सा खाल्सी डाँडा पाखा, त्यस्तैमा थियो मेरो पोदाङ गाविस। ताप्लेजुङको बोदाम गाविस भनेपछि सबैलाई थाहा हुन्छ, त्यहाँ बस्ने र ताप्लेजुङमा जाने सबैलाई थाहा हुन्छ। र म त्यहीँ बसे, त्यहीँ हुर्के, त्यहीँ पढ्न थाले। समय गुज्रदै गयो डियर कल्याण, समय अगाडि बढ्दै गयो। बुबाको 22 वर्षको पल्टनको जागिर पूरा भयो, अर्थात् गोर्खा राइफलमा बुबाले 22 वर्ष जागिर खानुभयो।
र विक्रम सम्वत 2040 सालमा जति बेला बुबा 45 वर्षको हुनुहुन्थ्यो, त्यति बेला उहाँ रिटायर्ड हुनुभयो र त्यहाँबाट गाउँ फर्कनुभयो, अर्थात् गोर्खा राइफलबाट उहाँ गाउँ फर्कनुभयो। तर गाउँमा बुबालाई बस्न मन लागेन र त्यसपछि बुबा हामी मोरङको 4 नम्बर डाँगी हाट गाविस, हालको बेलबारी नगरपालिका वडा नम्बर 10 मा पर्छ, बुबा त्यहीँ फर्कनुभयो, अर्थात् त्यहाँ बसाइ सर्नुभयो। मैले त्यहीँ पढेँ, महेन्द्र माध्यमिक विद्यालयमा पढेँ, 5 कक्षासम्म पढेँ। म, माइलो दाई र बहिनीले त्यहीँ पढ्यो। पछि मैले लक्ष्मी उच्च मावि बेलबारी 10 मा त्यहीँ पढ्न थाले, जो महेन्द्र हाइवे नजिकै थियो, 1 किलोमिटर तल थियो महेन्द्र राजमार्गबाट। त्यति बेला बुबाको व्यवसाय खासै थिएन, रिटायर्ड जिन्दगी। बुबा आरामले आफ्नो व्यवसाय छोडेर एउटा रिटायर्ड जिन्दगानी बिताइरहनु भएको थियो। त्यसैले बुबाले धेरै